नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। निजामती दिवसको अवसरमा नुवाकोटमा विभिन्न कार्यक्रम, नीतिगत व्यवस्थाभन्दा बाहिर गएर दबावका कारण काम नगर्न सरकारवालाहरूको आग्रह। पछिल्लो समय नुवाकोटको मार्ग हुँदै नेपालको राष्ट्रिय जनावर गाई केरुङतर्फ निकासी हुँदै गाई तस्कर गर्ने दुईजना पक्राउ। र जिल्ला अस्पताल त्रिशुलीको विकासका लागि प्रदेशबाट 1 करोड 25 लाख रुपैयाँ प्राप्त।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटमा 16औं निजामती सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। निजामती सेवा दिवसको अवसरमा सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ यसपालिको निजामती दिवस मनाइएको हो। निजामती कर्मचारीहरूले कार्यालयमा रहेर सेवाग्राहीहरूको चाहना अनुसार सेवा प्रदान गर्नमा दिवसको अवसरमा जोड दिएको छ। कार्यक्रममा जिल्लाका सरकारी कार्यालयहरूमा कार्यरत कर्मचारीहरूले सेवाग्राहीहरूलाई दुःख नदिई सेवा प्रवाह गर्नमा जोड दिएको छ। दिवसको अवसरमा रक्तदान कार्यक्रम र वृक्षारोपण गरिएको छ। कर्मचारी मिलन केन्द्रमा बिहान रक्तदान कार्यक्रमको आयोजना भएको थियो। यस्तै बाराही सामुदायिक वनमा वृक्षारोपण गरिएको छ। स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रले आवश्यक परेको समयमा राजनीतिक नेतृत्व समेत लिएर काम गरेको स्मरण गर्दै कर्मचारीहरूले आफ्नो दक्षताले भ्याएसम्म व्यवहारिक भएर सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्नुपर्ने आवाज उठेको छ। राज्यलाई आवश्यक परेको समयमा जुनसुकै ढङ्गबाट सेवा प्रवाह गर्न सक्ने सक्षम कर्मचारीहरू रहेकाले सेवा प्रवाहमा जोड दिएको हो। सरकारी कार्यालयबाट नागरिकहरूको चाहना अनुरूपको सेवा प्रवाह गर्नु अधिकांश नागरिकहरूको धारणा रहेको छ। सहज, सरल र सुविधायुक्त रूपमा सेवा प्रवाह भएमा सुशासन कायम हुने भएकाले वा सेवाग्राहीहरूको गुनासोहरूलाई सकेसम्म सम्बन्धित कर्मचारीले नै सम्बोधन गर्नुपर्ने निजामती कर्मचारीहरूको भनाइ छ। धेरैजसो सरकारी कार्यालयहरूमा काम छिटो छरितो नभएको भन्ने गुनासोहरू जिल्ला प्रशासन कार्यालय नुवाकोटमा पुग्ने गरेको छ। केही कार्यालयहरूमा कर्मचारी समयमा नपुग्ने र समयसम्म नबस्ने गरेको उजुरी प्रशासन कार्यालयमा पर्दै आएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले निजामती कर्मचारीहरूलाई सोधेका छौँ, स्थानीय तह आएसँगै निजामती कर्मचारीहरूको भूमिका फेरिएको हो?
निजामती कर्मचारीको भूमिका चाहिँ फेरिएको होइन। निजामती कर्मचारी राष्ट्र सेवक भएर सेवा प्रवेश गर्दामै कर्मचारीले के गर्ने के नगर्ने स्पष्ट व्यवस्था छ। तैपनि स्थानीय तहको कार्यान्वयन पूर्व चाहिँ एउटा राज्यले निजामती कर्मचारीले छुट्टै प्रकारको जनप्रतिनिधिको जिम्मेवारी निर्वाह गर्नु भनेर भूमिका दिएको थियो। अहिले स्थानीय तहको चुनाव भइसकेपछि जनप्रतिनिधिहरू आएसँगै कर्मचारी पूर्व आफ्नो सेवा प्रवेशको जुन शर्त पालना गरेर आएका थिए त्यही शर्त बमोजिम काम गरिरहेका छन्। भूमिका नै फेरिएको भन्न त मिल्दैन, तर कामको जिम्मेवारी चाहिँ पहिला जनप्रतिनिधिको गर्नुपर्ने जिम्मेवारी चाहिँ कर्मचारीले गर्नु नपरेको चाहिँ हो।
समग्रमा निजामती प्रशासन भनेको देशको स्थायी सत्ता हो र समग्रतामै भन्दा त्यसरी ठ्याक्कै फेरिएको भन्ने अवस्था छैन। तर केही विषयवस्तुहरूमा चाहिँ अलिकति परिवर्तन भएको, फेरिएको जस्तो अनुभूति जनस्तरमा पनि भएको छ, हामीले पनि अनुभूति गरेका छौँ। जस्तै हिजो स्थानीय तह भनेर कार्यान्वयन नहुँदाखेरि र स्थानीय निकाय छँदाको अवस्थामा देशमा स्थानीय चुनाव नभएको धेरै वर्ष भइसकेको थियो। त्यसो हुँदाखेरि कार्यकारी अधिकृतको रूपमा स्थानीय तहमा निजामती कर्मचारीहरूले कार्य गर्ने गर्दथे। त्यसो हुँदाखेरि अध्यक्षको भूमिका, मेयरको भूमिका र कर्मचारीको भूमिकामा कर्मचारी एक्लै थियो। तर आज स्थायी प्रतिनिधिहरू आएका छन्, जनप्रतिनिधिहरू आएका छन्। त्यसो हुँदाखेरि जनप्रतिनिधिको काम जनप्रतिनिधिबाट हुन्छ र कर्मचारीको काम कर्मचारीबाट हुन्छ र उनीहरूले जनस्तरबाट भएका निर्णयहरूको कार्यान्वयन गर्ने, गराउने विशुद्ध एउटा प्रशासकको रूपमा काम गरिराखेका छन्। त्यसैले केन्द्रमा र प्रदेशमा निजामती कर्मचारीको भूमिका खासै फेरिएको जस्तो देखिन्न।
अहिलेको परिवेशमा चाहिँ फेरिएको जस्तो छ हैन, किनभने हिजो निजामती दिवस मनाउँदाखेरि नेपाल सरकारले बिदा दिन्थ्यो र निजामती कर्मचारी एकै ढिक्का भएर उहाँले चाहिँ आफ्नो पहिचान र त्यसको भूमिका निजामती कर्मचारीले किन यसको स्थापना भयो भन्ने बारेमा चाहिँ व्याख्या र विश्लेषण हुन्थ्यो। एक ठाउँमा बसेर एउटै छातामुनि बसेर सङ्घ सङ्गठन र विभिन्न पदाधिकारीहरूको चाहिँ उपस्थितिमा, बाक्लो उपस्थितिमा हुन्थ्यो भने आज एक्लो जस्तो भएको छ कि निजामती कर्मचारी भनेको के हो भन्ने कुरा त्यसको मर्म र भावै नबुझेको जस्तो मैले अनुभव गरेको छु।
फेरिएको भन्नाले अब कमजोर भएको अवस्था होइन, झन् सशक्त भएको अवस्था छ। किनकि मुलुकमा सङ्घीयता सँगसँगै चाहिँ तीन तहका सरकारहरू कार्यान्वयनमा आएको छ र सरकारका काम कारबाहीलाई अब सशक्त बनाउने, प्रभावकारी बनाउने र सरकारका नीति कानुनहरू कार्यान्वयन गर्ने महत्त्वपूर्ण भूमिका निजामती कर्मचारीको हुन्छ। त्यो हिसाबले झन् यो सङ्घीयता कार्यान्वयनमा आइसके पछाडि निजामती कर्मचारीको भूमिका झन् बढेको देखिन्छ।
जब स्थानीय तह निर्वाचित जनप्रतिनिधि नहुँदा नेपाल सरकारले दिएका जिम्मेवारी वहन गर्ने क्रममा वहन गरे आफ्नो रोल भूमिका खेले। अब स्थानीय जनप्रतिनिधि आइसकेपछि कर्मचारीले गर्ने पूर्ववत काममा गर्छन्, त्यसमा खासै भूमिकामा परिवर्तन भएको होइन कि उनीहरूले आफ्नो काम गर्ने सन्दर्भमा राज्यले दिएको जिम्मेवारी वहन गर्छन्। त्यो।
नुवाकोटको विभिन्न स्थानबाट गाई सङ्कलन गरी चीनको केरुङ पुर्याउने गिरोहलाई शनिबार जिल्ला प्रहरी कार्यालय नुवाकोटले विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्यागङ गाउँपालिका वडा नम्बर 3 काउलेका 35 वर्षीय राज तामाङ र 55 वर्षीय आइत तामाङ रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। अन्य 3 जनाको भने नाम ठेगाना पत्ता लागेको छैन। पक्राउ परेका तामाङ दुवैलाई बटार हावाघरबाट समातिएको हो भने अन्य 3 जनालाई बेत्रावतीबाट समातिएको प्रहरीले जनाएको छ। शनिबार बिहान विभिन्न स्थानबाट गाई तस्करहरूले बटारको हावाघरमा करिब एक दर्जन गाई र बाछा बाछी ल्याएर छाडेका थिए। विभिन्न स्थानबाट गाई सङ्कलन गरी चीनतर्फ निकासी हुँदै आएको छ। 2 दिन अगाडि मात्रै बिरामी भएका 2 गाईलाई जिउँदै पुरिएको अवस्थामा बटारमा भेटिएको थियो। गाई केरुङतर्फ निकासी गर्न खोजिएको भन्ने जानकारी आएकोले घटनाको सूक्ष्म अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। उद्धार गरिएको करिब एक दर्जन गाईहरू हावाघरमा रहेको क्रियापुत्रीको भवन निर्माण स्थलसँगै राखिएको छ। उद्धार गरिएका गाईलाई के गर्ने भन्ने विषयमा छलफल भइरहेको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 3 सरकारले आफू मातहतका रहेको नुवाकोटको जिल्ला अस्पताल त्रिशुलीलाई सुदृढीकरण गर्न 1 करोड 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। राज्य पुनर्संरचना नहुँदासम्म केन्द्रीय सरकार अन्तर्गत रहेका जिल्ला अस्पताल त्रिशुली अस्पतालहरू नाममात्रै अस्पतालको रूपमा रहेका थिए। प्रदेश सरकारले त्रिशुली अस्पताललाई 1 करोड 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको प्रदेश नम्बर 3 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। अस्पतालमा न्यूनतम सेवा मापदण्ड अनुसारको निर्देशिका मन्त्रालयबाट पठाएपछि अस्पतालले सेवा थप गर्न योजना बनाएर सुदृढीकरणको काम अगाडि बढ्ने मन्त्रालयले जनाएको छ। गत वर्षबाट नै जिल्ला अस्पताल सुधार्ने प्रयास गरे पनि सोचे अनुसार काम गर्न नसकेको भन्दै यो वर्ष प्रभावकारी रूपमा काम गर्न रकम वितरणमा मापदण्ड तोकेको मन्त्रालयले जनाएको छ। साबिकको 5 गाउँ विकास समिति मिलेर बनेको पञ्चकन्या गाउँपालिका सम्भावनाले भरिपूर्ण रहेको छ। उब्जाउ जमिनदेखि ऐतिहासिक स्थल, धार्मिक सम्पदा र पर्यटकीय स्थलहरूले भरिपूर्ण रहेको छ। 15,000 भन्दा बढी जनसङ्ख्या रहेको यस गाउँपालिकाले विकास निर्माणको कामलाई प्राथमिकतामा राखेको छ।
नुवाकोट जिल्लाका साबिकको कविलास, पञ्चकन्या, चौगडा, धप्रेक र भद्रुटार गाविस मिलेर पञ्चकन्या गाउँपालिका बनेको हो। पञ्चकन्या गाउँपालिकाको कुल क्षेत्रफल 53.47 वर्ग किलोमिटर छ। यस गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। पञ्चकन्या गाउँपालिकामा 15,945 जनसङ्ख्या रहेका छन्। यस गाउँपालिकाको सिमाना पूर्वमा दुप्चेश्वर गाउँपालिका, पश्चिममा लिखु गाउँपालिका, उत्तरमा तादी गाउँपालिका र दक्षिणमा शिवपुरी गाउँपालिका रहेको छ। अधिकांश भूभाग भौगोलिक रूपमा विकट भएर पनि आन्तरिक तथा बाह्य पर्यटक विकास मार्फत आर्थिक समृद्धिको ढोका खोल्न सक्ने अवसरहरू यहाँ छन्। कृषि र जलविद्युतको विकासबाट स्वावलम्बी अर्थतन्त्र निर्माण गर्न सक्ने हैसियत यस गाउँपालिकाले राखेको छ।
त्यसैले पनि त्यस्ता क्षेत्रहरूको पहिचान गर्दै गाउँपालिकालाई नमुना बनाउने अभियानमा जनप्रतिनिधिहरू रहेका छन्। अहिलेका जनप्रतिनिधिहरू केही वर्षपछिको पञ्चकन्या गाउँपालिकाको सुन्दर परिकल्पना गरेर अहिलेदेखि नै नीति तथा कार्यक्रम कार्यान्वयनमा छन्। गाउँपालिका अध्यक्ष तेजबहादुर तमाङ।
गाउँपालिकाले अहिले सञ्चालन गरिराखेको योजनाहरूमा विशेष गरी सडक विस्तारको कार्यहरू र खानेपानीको यो पञ्चकन्या गाउँपालिकाको केन्द्र लाकुरी भन्ज्याङको आसपास पञ्चकन्या गाउँपालिकाको 3 नम्बर वडामा यो खानेपानीको अत्यन्तै समस्या भएको कारणले यो बृहत खानेपानी आयोजनाको कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
पर्यटकीय सम्भावना प्रचुर भएका प्रमुख स्थलहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न तल्लीन छ गाउँपालिका। त्यसका लागि गुरु योजना तयार गर्ने र पर्यटकीय पदयात्राका लागि मार्ग निर्माण तथा विकासको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने कार्यमा गाउँपालिका रहेको छ। जनअपेक्षा अनुसारको काम भइरहेको महसुस गरेका यस गाउँपालिकाका उपाध्यक्ष सीता खड्का पराजुली सड़क निर्माण, स्तरोन्नति, धर्म संस्कृति र परम्पराको संरक्षण तथा निरन्तरताको कार्य अनि शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको बताउँछन्।
गाउँमै सिंहदरबार आयो भनेर सबै जनताहरूले अब खुसी भइरहेको अवस्थामा चाहिँ हामी हाम्रो तर्फबाट गर्नुपर्ने हामी सम्पूर्णले गरिराखेका छौँ। के चाहिँ भइरहेछ भने अहिले अलिकति सबै शाखाको कर्मचारीहरू, सबै शाखामा कर्मचारीहरू नभइराखेको अवस्थामा चाहिँ सबै कर्मचारीहरू नपुगेर अब सबै यहाँ भद्रगोल भइराखेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सेवा दिन, उहाँहरूले चाहे जस्तो सेवा दिन सकिराखेको छैन कि भन्ने हामीलाई लागेको छ। तैपनि हामीले जसरी हुन्छ उहाँहरूलाई चाहिँ कुनै सेवा सुविधाबाट चाहिँ वञ्चित नगरौँ भन्नेमा।
समग्र आर्थिक सामाजिक क्रियाकलापहरू विस्तार गर्ने र सेवा प्रवाहमा पहुँच वृद्धि गर्ने गरी पञ्चकन्या गाउँपालिकाले काम गर्दै आएको छ। त्यसका लागि गाउँपालिकाको कार्यालय वडा कार्यालयहरूसँग जोड्ने, गाउँपालिकामा रिङ रोड निर्माण गर्ने परिकल्पना स्वरूप सड़क निर्माणको थालनी भइसकेको छ। यो सँगसँगै पुराना सड़कहरूको स्तर उन्नति पनि यहाँ तीव्र छ। विकास निर्माणका कार्यमा यस पञ्चकन्या गाउँपालिकाको प्राथमिकतामा सड़क परेको छ। घलेभन्ज्याङ कुण्डला सड़क, घलेभन्ज्याङ राष्ट्रिय मावि छहरे सड़क, आँपचौर बानियाटार चमेरे गुफा हुँदै आँपचौर जोड्ने सड़क यहाँको अहिलेको महत्वपूर्ण र बढी नागरिकहरू लाभान्वित हुने मध्येमा पर्दछ। पर्यटकीय क्षेत्रको रूपमा विकास भएको टोड्के भन्ज्याङ घ्याङस्वारा जाने सड़क निर्माणको अवस्था लोभलाग्दो छ। पञ्चकन्या गाउँपालिकाको प्रमुख सड़कहरू अबको 3 वर्षको बीचमा कालोपत्रे नै गर्ने गरी निर्माण कार्य अगाडि बढाइएको छ। त्यसका लागि सम्भावित सड़कको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भएको प्रमुख प्रशासकीय अधिकृत नरेश पुडासैनी बताउँछन्।
प्रत्येक वडाबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकहरूको चाहिँ डिपिआर तयार गरिसकेका छौँ र ती डिपिआरहरूलाई प्रादेशिक सरकार र सङ्घीय सरकार सँग चाहिँ पेश गरेर अपुग बजेटहरू माग्दै समपूरक अनुदानमा भने पनि कामहरू अगाडि बढेर अहिले लगभग दुईटा बाटोको चाहिँ हामीले कटिङ सिद्धाइसकेका छौँ। एउटा बाटोको भर्खरै 1 करोड 20 लाखको हामीले टेन्डरको सूचना आह्वान गरेका छौँ। त्यो चाहिँ मलाई लाग्छ ग्राभेलिङसम्म हाम्रो पुग्छ, लगभग 4 किलोमिटर जति ग्राभेलिङ हुन्छ। त्यसो हुँदाखेरि 2 किलोमिटर ग्राभेलिङ बाँकी हुने हुँदा 5 वर्षको बिचमा कालोपत्रे दुईटा सडक त कन्फर्म हुन्छ भन्नेमा म।
वडाभित्र रहेका टोल टोलका सड़कहरूको स्तर उन्नति र विकासको कार्य पनि तीव्र गतिमा भइरहेको छ। 2 दशकदेखि हुन नसकेको सड़क निर्माण र विकासको कार्य स्थानीय सरकार स्थापनापछि भएको उदाहरण भद्रुटारमा रहेको छ। वडा अध्यक्ष दिल्ली बहादुर थापा।
22 वर्षमा चाहिँ 22 वर्षसम्म नखोलिएको चाहिँ नि एउटा नयाँ ट्र्याक जुन हो कुण्डला के अरे जुन त्यसलाई चाहिँ नि मैले अहिले कृषि सडकको अवधारणा पनि लिएको छु। कुण्डला, बाँकेघर, मिश्रको पँधेरो र भेडाबारी के अरे महिला भवन र छहरे भन्ने एउटा गाउँको चाहिँ एकदेखि साबीको 1 नम्बरदेखि 9 नम्बरसम्म जोडिएको एउटा सडक 22 वर्षमा जोडिन नसकेको सडक अहिले चाहिँ हाल जोडेको छु।
आन्तरिक रूपमा प्रशस्त सड़क, सड़क सञ्जाल र कालोपत्रेसम्मको योजना रहेको यस पञ्चकन्या गाउँपालिकाका सड़कहरू नियमित सञ्चालनका लागि पक्की पुलको समेत व्यवस्था छ। तादी गाउँपालिकाको यो सातबिसे बजारमा निर्माण भइरहेको पक्की मोटरबाटो पुल बाहेक अन्य स्थानबाट यस गाउँपालिका आउने सड़कहरूमा पक्की पुल छन्।
त्रिशुली समाचारका लागि कपिलदेव खनाल, पञ्चकन्या, नुवाकोट।
नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 9 मा रहेको महामाया माध्यमिक विद्यालयमा आएको पहिरोले विद्यालय भवनमा क्षति पुगेको छ। भवनमा रहेको शैक्षिक सामग्री, कम्प्युटर लगायतका सामग्रीमा समेत क्षति पुगेको हो। 3 थान कम्प्युटर, 50,000 भन्दा माथिको शैक्षिक सामग्री लगायतमा भवनभित्र रहेको अवस्थामा क्षति पुगेको हो। विनाशकारी भूकम्पपछि निर्माण भएको पक्की भवन समेत पहिरोले क्षति पुर्याएको छ। विद्यालयका अनुसार पहिरोका कारण 17 लाख भन्दा माथिको सामग्री तथा भवनमा क्षति भएको जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी सामग्रीहरू। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजनीतिक स्थायित्व कायम भइसकेकाले ढुक्क भएर लगानी गर्ने वातावरण बनेको बताए। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 10औं वार्षिक उत्सव तथा वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले देशमा वित्तीय क्षेत्रको अवस्था समेत बलियो हुँदै गएको र विकासको बाटोमा अघि बढेको दावी गरे। अर्थतन्त्रबारे भ्रम फैलाउनेहरू समेत सक्रिय भएको मन्त्री खतिवड़ाको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले देशले 7.1% आर्थिक वृद्धि भइरहेको तथा बिमाको पहुँच समेत 25% पुगिसकेकोले वास्तविकताबारे जानकारी लिन आग्रह गरे। मुलुकको आर्थिक विकासको बाटोमा लागेसँगै सबै स्थानीय तहमा बैंकहरूको शाखा पुगिसकेको तथा औद्योगिक क्षेत्रको विकासले तीव्रता लिएको उनले बताए।
गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 55 अर्बको वैदेशिक लगानी प्रतिबद्धता आएको रहेछ। गत वर्ष 57, 57.5 अर्बको आयो। तर त्यसलाई हामीले आएको एप्रुभल अथवा हामीले स्वीकृत गरेको विदेशी लगानीलाई रकममै परिवर्तित गरेर यहाँ ल्याउन चाहिँ सकेका छैनौँ। कुरो त्यति हो। प्रतिबद्धता आउनु, त्यहाँ चाहिँ हामीले एप्रुभल दिनु अनि लगानीकर्ता तयार हुनु, त्यसले त विश्वास त देखाउँछ त, वातावरण लगानीको त देखाउँछ त। तर अब हामीले आएको पैसालाई हामी कहिले वनको समस्या, कहिले जमिनको समस्या, कहिले निर्णय प्रक्रिया अलि ढिलो हुने समस्याबाट हामी गुज्रेको हुनाले समस्या देखेका हौँ। त्यसो हुनाले सरकारको आन्तरिक चाहिँ शासकीय प्रबन्ध राम्रो भएन भन्न सकिन्छ।
उनले व्यवसायमा भएको करको दुविधा अन्त्यका लागि समेत मन्त्रालयले काम गरिरहेको जानकारी दिए। कार्यक्रममा नेपाल इन्भेस्टर फोरमका कोषाध्यक्ष अन्जित तुलाधरले सेयर बजारमा सकारात्मक परिवर्तन आउने केही काम गर्न अर्थमन्त्रीसँग आग्रह गरे। सेयर लगानीकर्ता दबाव समूहका अध्यक्ष हरि ढकालले बजारलाई बजार बन्न दिन र यसलाई प्राकृतिक रूपमा अघि बढ्न दिन आग्रह गर्दै अर्थ मन्त्रालयले गठन गरेको समितिले दिएका 58 बुँदे सुझाव कार्यान्वयन गर्न सुझाव दिए। अवैध हतियार चिनिया पेस्तोल बोकी लुटधन्दा मचाउने समूहलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरीय प्रहरी परिसर काठमाडौँले दुईवटा चिनिया पेस्तोलसहित पक्राउ परेका 8 जनालाई सार्वजनिक गरेको हो। शनिबार प्रहरीले यस समूहका 7 जनालाई दुईवटा चिनिया पेस्तोलसहित नियन्त्रणमा लिएको थियो भने एक व्यक्ति आइतबार पक्राउ गरेका हुन्। उनीहरूलाई माछापोखरीबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकामा कुशल अधिकारी, रामबहादुर तामाङ, धर्मराज तामाङ, युवराज भण्डारी, योसङ खले, विजय तामाङ, पिटर तामाङ र राजन तामाङ रहेका छन्। पक्राउ परेकाहरूको साथमा रहेको चिनिया पेस्तोल प्रहरीले प्रयोग गर्ने पेस्तोल जस्तै देखिएको प्रहरीले जनाएको छ। ती पेस्तोल प्रहरीबाटै जनयुद्धताका लुटिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। यद्यपि यसबारे थप अनुसन्धानपछि मात्र खुल्ने महानगरीय प्रहरी परिसरका एसपी अशोक सिंहले बताए। पक्राउ परेको समूहले नेपाल प्रहरीकै शैलीको कपाल बनाएर प्रहरी भन्दै घर रेकी गर्ने र व्यवसायी लुट्ने गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको उनले बताए।
यो लुटपाटमा संलग्न रहेका 8 जना व्यक्तिलाई हतियारसहित हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यिनीहरूको डिटेल्स म केही यहाँ राख्न चाहन्छु। यो विशेष सूचनाको आधारमा त्यो पीडितलाई जब लुटपाट मचाइयो तत्पश्चात हाम्रो टोली यहाँबाट परिचालन भइसकेपछि यो 8 जना व्यक्तिलाई यो यो 76/5/21 गते महानगर प्रहरी परिसर काठमाडौँमा खटिएको विशेष टोलीले काजी कामनपा ward number 16 high end restaurant and dance रेस्टुरेन्टबाट चाहिँ यो डकैती गर्ने सरसामान सहित र यिनीहरूले विशेष योजना बनाइरहेको अवस्थामा पीडितको जुन जानकारी जुन 404 नम्बर कोठामा जुन लुटपाट मचाएको थियो ती उहाँको पीडितको चाहिँ के हाम्रो चाहिँ इन्फर्मेसन अनुसार निजहरूलाई चाहिँ बाँकी रहेका सम्पूर्ण 8जना व्यक्तिहरूलाई हामीले चाहिँ यो माछापुच्छ्रे बालाजुबाट चाहिँ नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएका छौँ।
पक्राउ परेका मध्ये 5 जना माछापोखरी स्थित हाई रेस्टुरेन्ट एन्ड डान्स बारका सञ्चालक भएको प्रहरीले जनाएको छ। उनीहरूले कतिपय ठाउँमा डान्स बारको आडमा लुटधन्दा मचाएको देखिएको प्रहरीले जनाएको छ। लुटपाट समूहले आइतबार नै बौद्धको घर लुट्ने योजना समेत बनाएको खुलेको प्रहरीले उल्लेख गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य युवराज गेवालीले पार्टीमा अब एक व्यक्ति एक प्रमुख जिम्मेवारीको व्यवस्था लागू गर्नुपर्ने बताए। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मात्रै चलाउनु पर्ने र पार्टी चलाउनेले एकल जिम्मेवारी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिनुपर्ने बताए। नेता गेवालीले नेकपाभित्र अहिले एक व्यक्ति एक प्रमुख जिम्मेवारीको बहस सुरु भइसकेको स्पष्ट पारे। अहिले पनि पार्टीका नेता तथा कार्यकर्ताहरू दोहोरो भूमिकामा रहेको बताउँदै गेवालीले यसले राम्रो नतिजा नदिने टिप्पणी गरे। वर्तमान प्रधानमन्त्री ओली संसदबाट निर्वाचित प्रधानमन्त्री भएको भन्दै उनले दुईवटा बजेट ल्याएकोले बजेट कार्यान्वयन लगायतका काम गर्न पनि प्रधानमन्त्रीबाट ओलीलाई बदल्न नहुने जिकिर गरे।
गुटबन्दी त जहिले पनि भइरहेको छ। गुटबन्दी जबसम्म पार्टीमा गुटबन्दी हुन्छ तबसम्म त्यही गुटबन्दी अनुसारको ध्रुवीकरण हुन्छ। पार्टी प्रमुख र सरकार प्रमुख अलग भएको हुनाले गुटबन्दी हुने होइन। गुटबन्दी किन हुन्छ भन्दाखेरि गुटहरू छन्, त्यसो भएर गुटका नेताहरू हुन्छन्, त्यो अनुसार गुटबन्दी हुन्छ। यदि गुट छैन भने त्यसको केही प्रभाव पर्दैन। तसर्थ गुटबन्दी हुने नहुने कुरा यसमा आधारित हुँदैन। र त्यसमा पनि अर्को दुईटा सेन्टर हुन्छन् कि भन्ने पनि एउटा तर्क छ। पार्टीको सेन्टर त एउटै हुन्छ नि, सरकार प्रमुख एउटा भए पनि पार्टीको सेन्टर एउटै हुन्छ। त्यो सेन्टर भनेको अध्यक्ष हो। अध्यक्ष हुन्छ भने सेन्टर त्यही हो। पार्टीमा दुई सेन्टर हुँदैन, प्रधानमन्त्री र अध्यक्ष अलग अलग हुँदा दुईटा सेन्टर हुन्छन् भन्ने कुराको खास अर्थ छैन, किनकि एउटा अध्यक्ष भएपछि सेन्टर एउटै।
साक्षात्कारमा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले सरकारले जनतासँग गरेका प्रतिबद्धता पूरा गर्न नसकेको आरोप लगाए। उनले संविधानले दिएको अधिकार बाँडफाँड संघ प्रदेश र स्थानीय तहमा पुग्न नसकेको धारणा राखे।
अब यिनीहरूकै बीचमा अधिकारको चाहिँ जो विभाजन भएको छ, संविधानले भएको छ, त्यो अधिकारको विभाजन, संविधानले दिएको अधिकारको विभाजन राम्रोसँग प्रष्ट भइसकेको छैन। यसले गर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारको बीचमा, प्रदेश सरकार र केन्द्रीय सरकारको बीचमा धेरै मतविभान्तर छ, विवादहरू भइरहेका छन्, अधिकार सम्बन्धी चाहिँ तछाड मछाड भइरहेका छ। सानो मुलुक छ, सानो मुलुकमा धेरै सरकारहरू छन्, त्यसकारण आफ्नो अधिकार र शक्तिको विभाजनबारे अत्यन्त विवाद छ। त्यसको लागि समयमै सरकारले संसदमा यो कानुनहरू पास गर्नुपर्ने, कतिपय कानुनहरू पास भएको छैनन्, जसले गर्दाखेरि चाहिँ नि विभिन्न तहको सरकारको बीचमा विवाद छ। यहाँहरूलाई थाहा छ, अहिले पुलिसको रिक्रुटमेन्टको बारेमा विवाद छ, कर्मचारीको रिक्रुटमेन्टको बारेमा विवाद छ।
उनले कांग्रेसले जागरण अभियान मार्फत सचेतनाका साथै पार्टीको भूमिकाको बारेमा पनि जनतालाई जानकारी गराउने बताए। समाचार सक्नु कि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। निजामती दिवसको अवसरमा नुवाकोटमा विभिन्न कार्यक्रम, नीतिगत व्यवस्थाभन्दा बाहिर गएर दबावका कारण काम नगर्न सरकारवालाहरूको आग्रह। पछिल्लो समय नुवाकोटको मार्ग हुँदै नेपालको राष्ट्रिय जनावर गाई केरुङतर्फ निकासी हुँदै गाई तस्कर गर्ने दुईजना पक्राउ। र जिल्ला अस्पताल त्रिशुलीको विकासका लागि प्रदेशबाट 1 करोड 25 लाख रुपियाँ प्राप्त। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।